यसपालिको सयपत्री त अलिक छिटो भएछ, फुल्न पो सुरु गरेको त, फुल्न सुरु गरेको। यता चुच्चे पनि फल्न सुरु गरेछ। यस दाना लाग्दैछ, दाना लाग्दैछ, चुच्चेको दाना लाग्दैछ। यसपालिको गार्डनमा भर्खर मात्रै अलिकति यो तापक्रम बढेकोले गर्दा यो सुरु हुँदैछ। लौका र करेला इस्कुस झ्याङ्गिँदैछ, तर अब यसले समय कति भ्याउँछ र कति फल दिन्छ भन्ने कुरा चाहिँ अब हेर्न बाँकी नै छ। टमाटरले चाहिँ केही हदसम्म अहिले प्रतिफल दिएको जस्तो छ, दिन्छ भन्ने आशा गरेछौँ। अब यतापट्टि खोर्सानी पनि केही हुन्छ होला केही समयसम्म। भेन्डी अनि क्याप्सिकम पनि यो अलिकति तन्किँदैछ, जे होस् यसले पनि केही प्रतिफल दिन्छ होला। यो सलादको उसले अलिकति केही गर्दैछ। चुच्चेले चाहिँ केही प्रतिफल देला जस्तो छ। फर्सी पनि अलिअलि फुल्दैछ, यसले नै केही गर्ला। काउली, सूर्यमुखी फुल अनि फुलहरू अलिकति उनै छ। गर्दाखेरि वेदर अलिकति राम्रो भएकोले गर्दाखेरि अहिले अहिले चाहिँ बोट बिरुवाले पनि धेरै उसोहरू दिइराखेको छ। अलिकति साथ दिँदैछ। गर्दाखेरि यसपालिको गार्डन अब यति नै हो, समयअनुसार अब यति नै हुनेछ। भाउजू यसपालिको समरमा हजुर हामी भाउजू आउनुभयो हुन्छ गार्डनमा गर्दाखेरि ए रमाइलो छ गार्डन।
घाम मिठो लागेछ अनि अब त गयो गइसकेको यति हो, अब तर्क गर्ने जान्छ नि त उनीहरू त्यसो काम सबै ठाउँ भ्याउँछ नि त फेरि। फेरि अरू बेला हो यस्तो बिहामा बजारमा जाँदा बिहामा
हाम्रो यो वर्षको गार्डन निकै रमाइलो,
भ्याएन भन्ने।
ढिलो ढिलो भए पनि एकदम राम्रो भएको छ हौ।
भरे बेलुका अलिक फ्रेस हुन्छ नि झ्याम्मै। अहिले घामले बडा उसको सादो गएको बेला
ए बोरी त मजाले फलिरहेछ।
होइन, भरे बेलुका नि ऊ पानी हालिहाल्यो, म हरियो फर्किन्छ क्या फेरि।
ल कस्तो दामी भएको छ, काँक्रा पनि फल्दैछ। तर यसपालिको वेदर अलिक त्यति वेदरले साथ दिएन, तरै पनि अहिले अब यो भर्खर भर्खरै चाहिँ एक दुई हप्ता घाम लागेकोले गर्दाखेरि बोट बिरुवाहरू निकै राम्रो हुँदै गएको छ। अब यो टमाटरको पनि जे होस् प्रकृतिले जसरी भए पनि फल्नु चाहिँ पर्दो रहेछ। यतापट्टि करेला अनि यो लौका, करेला र लौकाको लागि समय चाहिँ एकदम छोटो भयो, तर यसले आशा गरौँ फुल्दैछ, फल्छ होला। टमाटर पनि छ, फल्दैछ, लौका र करेला लारिँदैछ, अनि यतापट्टि चुच्चे पनि फुल्दैछ। अब यसले यो धेरै छैन समय, अब यो एक दुई महिनाभित्रमा यो फलिसक्नुपर्छ, त्यहाँबाट फेरि विन्टर सुरु हुन्छ। गर्दाखेरि त्यस रमाइलो हुँदैछ। अब यता यो के अरे ब्रोकाउली हो, तर यो अलिक डिफ्रेन्ट खालको रुखै हुने रहेछ यो त, त्यो हुँदैछ हौ।
पुष्पाको पेट झगडा गर्नुपर्छ के पिरो छ है मेरोबाट बिमा के त्यो मात्रै मेरो फेरि जान्छ ल मेरो मिक्स यो मेरो मिक्स
हाम्रो भाउजू पनि नेपालबाट आउनुभएको, घाम तापिराख्नु भएको छ,
घामको शीतल पो खाएको
शीतल तापिराख्नु भएको छ। गर्दाखेरि घाम लाग्यो भने त युकेको गार्डन रमाइलो पनि हुने,
रमाइलो हुने, गर्मी चाहिँ मजाले हुने है।
गर्मी फेरि मजाले नै त्यसले गर्दाखेरि जे होस् राम्रो छ भाउजू।
त्यो जामुन त अब उस पनि तरुलहरू पनि लिएर आउनु पिठो भ्याउ
अब यसपालिको युकेको समर अब अलिअलि भेट्नुभयो होइन तपाईँहरूले पनि?
अहिले सुरु भएको छ है, अब चाहिँ समर सुरु भएको के हो है।
अलि समर अस्ति जस्तो भएन।
अब चाहिँ अस्ति त पानी आएको आएको जाडो जाडो पो थियो त।
अस्तिदेखि हुनुपर्ने, तर यसपालि अलिक ढिलो भयो कि समर
बढाउनु छुट्टी पनि छुट्टी बढाउनु।
अँ ल ल समरमा भनेर
गर्दाखेरि फुपूभन्दा पनि गफ गर्दै बसिराखेको।
फुल भन्दा पनि भेट भएको, घाम
ल
भ्याउनु त पेट भएको थियो अस्तिसम्म त रमाइलो भएको थियो, अहिले हिजोदेखि चाहिँ अलिक
भेट भएको।
ल ल ल ल ल दिदीबहिनीहरू पनि।
मन खुसी छ।
हजुर दाइ, जङ्गल त त्यो सिङ्गापुरको त्यो सन्तोसा आइल्यान्डतिर घुमे जस्तै
जङ्गल त घारी रहेछ यहाँ।
बुकिट के हो अरे तपाईँहरू माथि जाने
यो जङ्गल त कडा रहेछ के, यो
फिल भएको छ होला है तपाईँलाई?
बुकिट टिम
हजुर,
झाडी निकै जङ्गल रहेछ साह्रो। यो गर्मीमा त शीतल कस्तो मिठो हावा चल्ने खालको जङ्गल रहेछ।
युके आएर सायद घाममा
बिरुवै होला हौ।
आज
जङ्गलतिर पसेको पहिलो होला दाइ यो।
पहिलो पहिलो दिन हो, आज कम्ता घाम पनि चड्केन यार।
कटुस टिप्नु हिँडेको, कटुस टिप्नु हिँडेको होला है।
कटुस घारी छ होला नि यो तलतिर परतिर।
निकै दिनपछि टन्नै छ गर्दाखेरि
अब कटुस पनि पाउँदो रहेछ यहाँ त, त्यो के के थुप्रै फलफुलहरू थुप्रै पाउँदो रहेछ यहाँ।
छ ऐसलो के अरे अब यो के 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 फ्रुटहरू पाउँछ हौ
सानो हुँदा
अनि आज चर्को घाम लागेको, यो घाममा चाहिँ नि हिँड्ने ठाउँ रहेछ कि यो, शीतलमा हिँड्ने ठाउँ।
गर्दाखेरि। ल है। हजुर हजुर, शीतलमा हिँड्ने।
अनि एकदम अनकन्ट्याक्ट जङ्गल पो रहेछ यहाँ त, तर मान्छे हिँड्ने ठाउँ रहेछ कि, ट्र्याकहरू सबै बनेको।
हजुर, ट्र्याकहरू भएको सानो मोनोरेल पनि आउँछ है।
त्यहाँ फेरि रेल पनि आउँछ कि, यो सानो रेल के हो त्यो, इलेक्ट्रोनिक जङ्सन, त्यो पनि छ त त्यहाँ।
हजुर हजुर हजुर, रेलै घुमेर
ओहो, रेलै घुमेर गयो बहिनीको आधी उमेर जस्तो भइहाल्यो नि यहाँ।
बहिनीको आधा उमेर।
अर्कै तिर्बर चाहिँ गयो होला नि।
रेलै घुमेर गयो जेठाको आधी उमेर जस्तो भयो यार।
रेल पनि आउँदैछ है दाइ। लु मान्नु।
सानो रेल छ नि त, यो जङ्गलभित्र पनि रेल आउँदो रहेछ हेर। रेल त
रेल आउँदैछ जङ्गलमा। दामी भरे हामी पनि चढौँ है दाइ।
चढ्नुपर्छ, हामी चढ्नुपर्छ होला।
ए ल, रेल त
जङ्गलभित्र रेल
जङ्गलभित्र रेल कुदैछ, वकिङ आएको रेलमा चढेर जाउँ।
ऊ त्यहाँ हेर
अहिले भरे गलेपछि
हेरेर हाँगा हेर्दै जिम्मा भइहाल्छ।
बनाइहालौँ यसो गरेर होइन।
ल राम्रो
ज्योति हाँस्यो।
अब यता हजुर एकदम शीतल ठाउँमा एकछिन बसेर हजुर अलिकति रेस्ट गरेर फेरि
शीतल ठाउँमा आइपुग्यो यार। आमा आज घाम नै चर्केको यार, 32 डिग्री छ आज घाम त यार।
झन् हिजोभन्दा धेरै हो त।
अर्को चक्र लाउनुपर्छ। गर्दाखेरि आज चाहिँ हामी
ए हावा
आज शीतल भयो भने त मान्छे त।
पोन्डको छेउमा, अब यो रिजर्भरको छेउमा आएको छौँ, रमाइलो छ दाइ। अब अलिकति रेस्ट पाएको दिन नै आजै होला तपाईँहरूको।
एक दिन चाहिँ पर फेरि के अरे त्यो विन्जरमा
हो आज नै हो, यसो यहाँ चाहिँ नि
हजुर
होइन, विन्जर कहाँ भयो
फुर्सद पाएको।
विन्टर त अस्ति हामी गएको
ल
अँ अँ
ब्रेकनेल छेउमा होइन त, होइन त, त्यो
हो
त्यो हामी जाने के पनि अस्ति बाउ तपाईँ हामी गएको थियौँ नि।
ब्याङ्कपट्टमा चढेको।
ल शीतल आएको छ हावा है, कति राम्रो।
कहाँ एकदम राम्रो।
विन्टर त ब्रेकनेल छेउमा त ब्याङ्कपट्टमा चढेको थियौँ हामी त्यहाँ गयो।
ल ल ल,
घाम त
अब आज रूसलिफको लिडोमा आएको, घाम लागेको, बाफ्रे टन्नै दामी भएर छ।
हामी रेलमा जाने
के अरे घाम लागेकोले गर्दा मान्छे त कति धेरै थुप्रेछ यहाँ त।
यता बस्दा पनि हुन्छ।
त्यता बसे नै हुन्छ। गर्मीले त हुरुक्कै बनायो।
निकै गर्मी छ यार।
आज चाहिँ जे होस् घाम लागेर समर जस्तो भयो नि त, नत्र त हो
आज मात्रै समर जस्तो भयो यार, मजाले घाम लागेको छ आज।
कोही सक्छ।
दुईजना लेडीहरू त्यहाँ गएर
त्यो लेडीहरू
लेडीहरू यता गएर बसी हामीले शेष बनाएको छ अब। एक दिन
घाम ल, फोटो खिच्न आएको, सेल्फी हुन्छ।
सेल्फी खिचौँ।
हवस्, ल भयो, हस्, thank you.
बोकेर खानु।
मान्छे त समुद्र जस्तै भयो त यहाँ त।
ऊ दुईजना।
रूसलिफको लिडो चाहिँ आज घाम लागेकोले गर्दाखेरि पक्का समुद्र जस्तै भएको छ।